बुबु दिन्छ, बुबु दिन्छ। दर्शकबिन, यहाँ निकै दर्दनाक घटना घटिया छ। यी बच्चा 4 वर्षको बच्चा रेगन सार्की, जहाँ चाहिँ खोलेमा डुबेर यो चुर्लुम्मै डुबेर सबै पोलेर भतभती यो सबै पिल्सिरहेछ। भर्खरै मात्रै हस्पिटल लगेको थियो र उहाँले 7 दिन चाहिँ आइसियुमा राख्नुपर्छ भनेर भन्थ्यो, तर उहाँको पैसा नभएपछि उहाँहरू 2 दिनको 1,97,000 पैसा उठिसकेपछि हस्पिटलदेखि निस्किनु बाध्य भयो। बिचरा नानीले भत भत पलिरहेछ। दर्शक पनि नमस्ते, म देवना लिम्बू। अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ तिनजुरी अनलाइन टिभी। म कसरी के भयो भनेर म गर्छु। विशेष गरी उहाँहरूलाई सहयोगको माग छ, किन भन्दाखेरि उहाँलाई सहयोग गर्दाखेरि यी बच्चा बाँच्न सक्छ, यी बच्चा राम्रो हुन सक्छ। नमस्ते बहिनी, म नमस्ते।
दर्शकबिन नमस्कार। मेरो तर्फबाट मेरो 4 वर्षको छोरा खोलेमा डुबेर यस्तो अवस्था भयो। मैले हस्पिटल 2-3 वटा ठाउँमा पनि डुलाएँ तर लिनु भएन। त्यही भएर निदान भन्ने विराट निदान भन्ने हस्पिटलमा मैले भर्ना गरेँ। लगेर गरिसकेपछि हामीसँग पैसा पनि थिएन। त्यही भएर खोजखाज गरेर कोही आफन्तहरूसँग खोजेर 2 दिन आइसियुमा राख्दाखेरि 1,97,000को बिल निक्ल्यो। यताउता गर्दाखेरि धेरै खर्च भयो। त्यही भएर कतैबाट माग्ने कतैबाट खोज्ने उपाय पनि नभएर अलिक आर्थिक अवस्था नै कम भएको कारणले गर्दाखेरि हामी बाध्य भएर हस्पिटलमा जबरजस्ती डाक्टरको सल्लाह विपरीत नै हामी निक्लिएर आउने बाध्य भयौँ। अहिले बच्चा
किनभने तपाईँको त्यो 1,97,000 पैसा नि अरूले नै दिएको भन्ने कुरा थियो हो?
हजुर, सबै अरूले नै दिनुभएको, हामीसँग त यहाँ धरानमा अङ्कल हुनुहुन्छ एकजना, अनि भाइले जोस मेरो देवर चाहिँ उहाँ अङ्कलकैमा धेरै वर्ष भयो काम गरेर बस्नुहुन्छ।
कसले दिनुभएको? उहाँ दाइले दिनुभएको?
त्यही भएर अनि अङ्कलले पनि खोजखाज सापटी गरेर। अनि
अनि किनभने हेर्नु त यो भतभती पोलेको छ यहाँ तपाईँले देखाउनु मिल्दैन यहाँ है, यो बिचरा मिल्दैन यहाँ पुरै यो सबै तपाईँको यहाँदेखि प्लास्टर गरिएको छ। यो खुट्टा यहाँ देख्नु भएको छ, यहाँ कि पुरा यहाँ उठाउनै मिल्दैन, बिचरा भतभती पोलेको होला। यस्तो रात यस्तोमा आइसियुमा राख्नुपर्ने बच्चा हेर्नुहोस्, यहाँनिर टिनको तातो र माथि यस्तो टिन छ माथि, अनि यस्तोमा चाहिँ राख्नु परेको छ उहाँहरूले। र आइसियुमा राख्ने पैसा नभएपछि बच्चाको हालत के होला भन्ने खालको दर्शक पनि यो भिडियो सेयर गरेर सम्पूर्ण देश विदेश नेपालीकोमा पुर्याइदिनु होला र सहयोगी मन सहयोगी भावना सन पुगोस्। यहाँ तपाईँले प्रत्यक्ष देखिसक्नुपर्छ लाइभ होइन। यो नानी पोलेर रोइरहेछ यहाँ, यो हेर्नु त, यो सिमेन्ट यहाँ देखाउँ, यो हेर्ने बित्तिकै फेसबुक युट्युबले फ्याँकिहाल्छ, लाउनु पनि मिल्दैन यो होइन, त्यो भएर छोपेको हामीले, किनभने फोटो चाहिँ म अलिअलि झलक झलक लगाइदिन्छु। अनि बच्चा यहीँ छ र उहाँले हस्पिटल जानै सकेको छैन होइन, त्यो कारणले अब किन तपाईँको आर्थिक कस्तो छ तपाईँको आर्थिक, कहाँ हो घर चाहिँ?
मेरो घर पाखरीबास डाँडा खर्का हो। आर्थिक अवस्था धेरै कमजोर भएको कारणले गर्दाखेरि डाँडा खर्का भनेको पाखरीबासदेखि मुनि फलाटे, हजुर धनकुटा फलाटे, हजुर धनकुटा फलाटे।
कहाँ डाँडा खर्का भनेको? डाँडा त जहीँ पनि हुन्छ। धनकुटा हो? ए धनकुटा फलाटे हो। ए त्यहाँदेखि अहिले धरान आउनुभएको छ तपाईँ?
हजुर अहिले विराटनगरबाट यहाँ धरानमा आएर बसिरहेको छौँ। हस्पिटलमा पनि अहिले क्याम्पमा पनि लानु नसकेको कारणले यहाँ अब
ए केही भन्नु छ तपाईँलाई?
मलाई अब बच्चा यस्तो छ, बच्चा सब आफूसँग नभए पनि यसो नेपाली दाजुभाइ देश विदेशमा भएका गाउँघरका सबैले आशा गर्नेछु म, मेरो बच्चा बचाउन हल्का सहयोग गर्नुहुन्छ कि भनेर।
तपाईँको नाम चाहिँ के हो?
मेरो नाम दिपा रोक्का हो।
दिपा रोका हो?
हजुर हजुर सार्की हो।
रोका भनेको सार्की? ए अनि बच्चा छोरा हो?
हजुर छोरा हो।
अनि तपाईँको बच्चालाई यति धेरै खोलेमा डुब्यो होइन, अलिकति जोगाउनु पर्थ्यो, के भएर डुबेको अरे खासमा?
खासमा त्यहाँ खेलिराखेको थिएँ घरभित्रै केटाकेटी। अब मेरो अरू पनि 2जना बच्चा छ घरमा, 3जना, एकजना चाहिँ उता फुल खोज्नु भनेर गाउँतिर गएको थियो छोरी, ठुली छोरी चाहिँ। सानी छोरी भर्खर पानी लिएर आएर राख्दै थिएँ मिलाएर, भाइ त्यहाँ मोबाइल हेर्दै बसिराखेको थियो। म पनि अब सब्जी पकाउनु पऱ्यो भनेर खोले झिकेर टाढमा तेल झिक्नु जाँदाखेरि अब त्यहाँ कुद्ने भएछ, छप्ल्याङ्ग डुबेछ। म हतार हतार तेलको पोका फुत्त फ्यालेर भाइ बाबुलाई झिकेर बाहिर निकालेर हतार हतार लुगा खोल्दाखेरि चाहिँ अब
उम्लिएको खोले थियो, बुलु बुलु उम्लेको।
हजुर हजुर फर्सीको खोले पकाएको थियो, उम्लेको थियो। अनि अब तात्तातै थियो, दिइहाल्नुलाई पनि अब एकछिन सेलाओस् न यहाँ भनेर राखेको।
कसरी अनि त्यो चाहिँ उफ्रेर पसेको कि चिप्लेर पस्यो?
हजुर यसरी खेल्दा खेल्दै कुद्ने भएछ, कुद्दा कुद्दै अब त्यतैतिर साइडमा चाहिँ पुगेर चाहिँ पसेछ सर।
धन्नै अनुहार चाहिँ जोगेछ,
हजुर, अनुहार र टाउको मात्रै जोगिएको छ सर,
पछाडि सबै भाग पिल्सी गएछ।
सबै भाग सबै पिल्छ।
अनि कसरी सुताएको छ त यो त फेरि?
अब कोल्टे पनि हुँदैन, अब यस्तै उत्ताने अब अप्ठ्यारो तरिकाले सुताएको छ सर।
अनि डाक्टरकोमा पनि त्यहाँ भतभती पोलो भन्छ नि।
हजुर,
बाबु दुखिरहेछ? ओ दुखिरहेछ, पोलिरहेछ, जाने हस्पिटल?
नजाने।
किन?
अघि
जाउँ हस्पिटल।
नजाने, अघि
किन माया गर्नुहुन्छ हस्पिटलमा?
माया गर्नुहुन्छ नि त।
किन र माया गर्नुहुन्छ नि त, जाउँ ल।
नजाने बाबा, नजाने म।
किन नजाने भन्छ हस्पिटल?
नजाने।
अब यो सानो बालखा अब सुईहरू लगाएर अब त्यही भएर तर्सेर अब हस्पिटलमा पनि बस्ने नमानेर रुकुरुई यस्तै गरेको गरे गरेर औषधिहरू पनि लिनु खासै नमानेर धेरै समस्याहरू भयो त्यहाँ।
सुईहरू लगाइदिन्छ।
अनि दुख्छ नि त, बिमारी निको हुन्छ, जाउँ ल,
हस्पिटल गयो भने निको हुन्छ नि, निको पारिदिन्छ नि त।
निको पारिदिन्छ नि त। हेर त बिचरा
नजाने। ल ल।
डरले सर।
डराएर 2 दिन हस्पिटल बस्दै कहाँ भएछ।
हजुर,
कति दिन बस्नुभयो भने त्यो हस्पिटल चाहिँ?
हस्पिटल चाहिँ 2 दिन अब आइसियुमा राख्दाखेरि त्यति निस्क्यो पैसा। अनि त्यसबाट
होइन मतलब कति दिन, कति महिना अथवा आइसियुमा राख्नुपर्छ भन्थ्यो?
जम्मा उसले अब जोस 14 दिन जति चाहिँ बस्नु होला भनेर भन्नुभएको थियो होइन। अनि अब हामीले त्यसो उसो गरेर अब 6 दिन चाहिँ उहाँ बितायौँ। अनि त्यस पछाडि चाहिँ अनि ड्रेसिङ गरेर अझै 6 दिन 6-7 दिन राख्नु भन्नुभएको थियो।
उहाँ हेर्नु नि के आयो।
होइन आइसियुमा चाहिँ कति दिन बस्नुपर्छ भन्थ्यो डक्टरले?
अझै पनि अब के अरे 15 दिन चाहिँ आइसियुमै राख्नुपर्छ भन्नुभएको थियो।
अनि 15 दिनमा त फेरि अनि 15 लाख होइन 30 लाख उठ्ने छ त पैसा त, त्यो हिसाबले हो नि त, हो कि भन् त?
हजुर, अनि हिजो हामीले 2,60,000 चाहिँ अनि बुझाएर अनि हामी डिस्चार्ज भएर निस्किएर अनि आएको
मैले सुनेअनुसार तपाईँ
निदान हस्पिटलबाट, विराट निदान हस्पिटलबाट। त्यही पनि बच्चा नलानु एकदम समस्या छ, धेरै खतरा हुनसक्छ भन्नुभएको थियो। हामी अब यति दिन बस्दाखेरि यति धेरै पैसा उठ्यो, अब हाम्रो केही उपाय छैन, अब हामी लान्छौँ भनेर अनि हाम्रै जबरजस्तीले हाम्रै उसले हस्पिटल
ऋण काट्दा पाउँथ्यो होला नि त, ऋण काट्दा
ऋण काट्ने पनि ठाउँ कहीँ नभएर सबै ऋणै ऋण छ, त्यही भएर।
सबै त्यो ऋण काटेर लानुभएको पैसा
हजुर, त्यो पनि सबै ऋण काटेर लगेको, त्योभन्दा पनि अगाडि ऋण थियो छ, अनि त्यही भएर ऋण भर्खरै लिएको ऋणहरू थियो। अनि मेरो योभन्दा 5 वर्ष अगाडि ठुली छोरीको पनि खुट्टा भाँचेर धेरै लाख खर्च भयो, एक क्याम्पमा राखेर अनि त्यहाँबाट स्टिल हालेको छ। अनि यो बाबुको पनि पोहोर भाँचेर हात स्टिलै हालेको छ, त्यही पनि।
कुन हात उहाँको मान्छेको?
हजुर, यो हात हो।
ए त्यो दुखिरहेछ बिचरा, दुखिरह।
हजुर, अनि दुइटै बच्चाहरू मेरो अब त्यस्तो स्थितिमा भएर त्यही भएर आर्थिक अवस्था अलिक धेरै कमजोरी भयो,
अब किन यस्तो भयो त? जेठी छोरीको नि हात भाँच्यो, ए खुट्टा भाँच्यो,
खुट्टा भाँचेको छ। हजुर, घर बनाउँदा बनाउँदै घरले थिचेर।
ए घरले थिचेको?
हजुर
कति ठुलो दशा लागेछ तपाईँ त नि। अनि बच्चालाई नि खोलेमा पस्यो, तपाईँको त बिजोग भएछ।
हजुर, त्यही श्रीमान अहिले धेरै ऋण भएर त्यही कारणले बाहिर जानुभएको छ, भर्खर 1 महिना हुँदैछ।
श्रीमान चाहिँ कहाँ छ त? विदेश गएको?
हजुर, त्यो पनि ऋणमै जानुभएको छ।
ऋणमा त सबै ऋणमा जान्छ विदेश जाँदा त।
हजुर हजुर,
एक महिना मात्रै हुँदैछ भर्खर, एक महिनै भएछ।
हजुर
अब छोरा खोलेमा डुब्यो भन्दाखेरि त गाली गर्यो होला तपाईँलाई त नि श्रीमानले?
हजुर, गाली गर्नुभयो नि, उहाँ टेन्सनमा हुनुहुन्छ,
के भनेर गाली गर्नु?
के
बिचरा अब टेन्सन भएछ, गाली गरिहाल्छ नि,
भएर डुबो त हेर्दैन भन्नुभयो। अब म पनि यसरी काम गरिरहेको थिएँ, अब जहिले पकाएर राख्दा कहिले त्यसरी डुब्दैन थियो, अब त्यस्तै रहेछ नि दशा भनेर भने मलाई।
जसले नि गाली गर्छ, श्रीमानले त गाली गर्छ।
हजुर,
के भएर डुब्नु भयो त खोलेमा थाहा छ? के अरे यसको नाम?
रेगन
रेगान। के भएर डुब्नु भयो? खेल्दाखेरि हो? खेल्दाखेरि हो? यसले खोलेमा डुब्यो भनेर थाहा चाहिँ छैन।
छ भन्छ, म मरेँ, मलाई पोल्यो, मलाई दुख्यो, मलाई कत्रो दशा रहेछ, मलाई घरमा लानु, हस्पिटलमा मलाई मार्ने भए, घोचेर सुई हानेर, सुई हानेको हाने गरेर म उठ्नै सकिनँ, म घर जान्छु भने।
के दिने, के दिनु? फुटी माग्दैछ त। फुटी फुटी खाऊ ल, फुटी खाऊ। पोलिरहेछ क्या ऊ, फुटी भन्छ, कति दुध भन्छ, निकै फड्को भइरहेछ क्या।
बुबु खाने।
अब यो हस्पिटल जाने पनि पैसा छैन दर्शकबिन, उहाँहरूको त्यही कारणले मैले भिडियो बनाएको हो उहाँहरूलाई होइन।
तपाईँले सधैँ सहयोग गर्दै हुनुहुन्छ, देवेन्द्र लिम्बूको भिडियो हेर्दै हुनुहुन्छ भने साँच्चीकै तपाईँले सहयोग गर्नुहुन्छ भने मठ मन्दिरमा लगाउने भेटी, चर्च गुम्बामा लगाउने भेटी थोरै थोरै भए पनि उहाँलाई सहयोग गर्नुहोला। थोपा थोपा बनेर समुद्र बन्छ र साँच्चीकै दर्दनाक कि साँच्चीकै इमर्जेन्सी उहाँलाई यो हस्पिटल नानी गएन भने यहाँ त निकै चाहिँ इन्फेक्सन त जाँदैछ, उसको दिमाग घाउ त पाक्छ होइन, तर दिमागको पनि असर परिरहेको छ क्या, किनभने भतपति पोलिरहेको छ नि त उसलाई। अब यो सबै हेर्नै हुँदैन, यहाँ तपाईँले के कसरी देखाउँ, अलिकति म देखाउँ भने अलिकति थोरै चाहिँ देखाउँछु है। ए हेर्नुहोस् त है, ए नदेखाउँ, सबै नदेखाउँ, अब नदेखाउँ, फेसबुकले उ गरिदिन्छ, युट्युबले फ्याँकिदिन्छ क्या। ला अब छैन। ओ बुबु माग्दैछ त, किन बुबु खान्छ?
बुबु खान्छ? खान्छ सर।
बुबु दिनु। अब के गर्नु, उठ्नु सक्दैन त नि, उठ्नु सक्दैन नि।
हजुर सक्दैन, फर्किनु ओर्किनु पनि सक्दैन सर।
पिसा चाहिँ कसरी फेराउनु त?
पिसाब त यसरी नै गर्छ, अनि यस्तो बट्टा ल्याएर
अनि दिशा?
त्यसरी नै हल्का थोरै उचालेर यस्तै यसमै बिछाउनेमै गरायो, अनि त्यहाँबाट सट्ट सारो बिस्तारै। अनि त्यही।
अब खोलेमा हुनु त दसैँ त दसैँ आएको, प्रायः जस्तो थोरै मान्छेहरू त्यसरी बच्चाहरू खोलेमा पस्छन् पस्नु चाहिँ होइन। अब हुन त के अरे यति धेरै नेपालमा कति चाहिँ गाई बस्तु पालेको हुन्छ र पनि मान्छेहरू अब तपाईँको घर छेउमै छ गोठ?
हजुर छेउमै छ गोठ,
कोहीले त अलिक घरदेखि टाढा नै राख्छ नि त गोठ त।
गोठ त नजिकै छ घर,
कति भैँसी कति के छ
एउटा पाडो छ एउटा गाई छ।
त्यसलाई चाहिँ खोले पाउनु भएको?
हजुर खोले।
ठुलै थियो फाटकुडा,
हजुर भाँडा यसरी दुईपट्टि झुन्ड्याउने डेक्ची थियो निकै।
नानी नै पस्ने,
हजुर त्यस छप्लङ्गै
पुरै पसेको?
हजुर यति भाग चाहिँ जे छप्लङ्गै पसेको थियो। अब अनि यसरी मैले जुरुक्क उचालेर हतार हतार कपडा खोल्दाखेरि होइन बिरिरी फोका उठ्यो।
अँ अँ
अनि काँचो अन्डा दलिदिनुपर्छ भनेर भन्नुभयो। अनि त्यो काँचो अन्डा दलेपछि चाहिँ त्यो छालाहरू सोरेर पोको पोको पऱ्यो।
अँ अँ
अनि धनकुटामा हुन्छ कि भनेर हामीले लिएर आयौँ गाडी, त्यही गाउँको गाडीको बोलाएर अटो बोलायौँ होइन।
अँ
अनि बिस्तारै त्यहाँसम्म आयौँ। त्यहाँ अनि भन्नुभयो क्याम्प लैजाऊ भनेर, अनि क्याम्पमा देखायौँ। क्याम्पबाट टिचिङ लानु भनेर भन्नुभयो, टिचिङबाट लग्यौँ। टिचिङबाट पनि नोबेल लानु भन्नुभयो, अनि नोबेल लग्यौँ। नोबेलबाट पनि नभएर अनि निदान विराट निदानमा लगेर अनि उहाँ चाहिँ लिनुभयो। अन्त कहीँ पनि लिनु भएन यस्तो बच्चा, यो
मतलब नोबेल हस्पिटल लानुभयो, ठुल्ठुलो हस्पिटल लानुभयो, चाहिँ घोपा क्याम्प लानुभयो, कहीँ लिएन
कहीँ लिनु भएन। अनि
भनेपछि दरै चाहिँ खोलेमा डुबेको रहेछ। तपाईँले नदेखेको भए त
नदेखेको भए अब एकछिन 5-10 मिनट ननिकालेको भए अब बच्चा हजुर भन्न पाइँदैन थियो।
त्यही सकिन्थ्यो। किन करायो चितायो त्यहाँको?
ममु भनेर भन्नु, अनि मम्मी भनी कान्छीले पनि देखी, उसले बिचरा उचाल्नु सकिन होइन, हेरी यसरी उभिएर मम्मी भने म पनि ठिक्क साइडमा आइपुगिसकेको थिएँ ढोका लिएर, ठिक्क डुबिसक्दाखेरि चाहिँ ढोका लिएर आइपुगिसकेको थिएँ।
अँ
अनि तेलको पोका फुत्त फ्यालेर अनि बाबुलाई निकालेर अनि बाहिर ल्याएर अनि कपडा खोलिदिएँ। कपडा खोलेपछि मऱ्यो कि मऱ्यो भनौँ, भराक कि भराक, रुखको रुई गऱ्यो, दुध पनि तान्नु एकछिन सकेन। अनि त्यस पछाडि
त्यहाँको तुरुन्तै
हजुर अनि मैले कान्छा देवरलाई बोलाएँ।
केमा ल्याउनु भयो?
हजुर हामीले उहाँ गाउँबाट चाहिँ जे होस् अब इमर्जेन्सीमा न अब कतै केही भएन, अटोमा आयौँ।
होइन, ओ गाडी चाहिँ अटोमा, अनि अटोमा सक्नुभयो त?
हजुर धनकुटासम्म अब जे होस् सिङ्गल अटोमा होइन, त्यति बेला तातो तातै थियो खासै, अब यसो दुध चेपाउँदै ओर्दै होइन लिएर आयौँ।
अँ अँ अँ
अनि त्यहाँदेखि चाहिँ एम्बुलेन्समा डाइरेक्ट विराट सबै अनि एम्बुलेन्समै गयौँ।
दर्शकबिन दुःख लाग।
धनकुटादेखि चाहिँ हामी एम्बुलेन्समै उहाँ धनकुटाको डक्टरले बोलाइदिनु भयो एम्बुलेन्स।
अँ
अनि बोलाइदिइसकेपछि यहाँ क्याम्पसम्मको भनेर आएको थियौँ। अनि यहाँ क्याम्पसम्म भनेर आएको थियौँ, अनि क्याम्पमा भएन। अनि त्यही भएर अनि हामी उहाँ टिचिङ गयौँ।
क्याम्पदेखि नै एम्बुलेन्समै लानुभयो?
हजुर हजुर क्याम्प उहाँ धनकुटादेखि नै, धनकुटा हस्पिटलदेखि टिचिङ अनि नोबेल पनि एम्बुलेन्समै, अनि त्यहाँबाट त्यो तल निदान विराट निदानमा पनि अनि एम्बुलेन्समै गयौँ।
टिचिङसम्म एम्बुलेन्समै जानुभयो? एम्बुलेन्समा।
हजुर उहाँ 12 बजी राति पुगेको थियौँ निदानमा।
हेर्नुहोस् अब हेर्नुहोस् है, आउँदाखेरि एम्बुलेन्समा अन्धाधुन्दै ल्यायो यी बच्चालाई, 4 वर्षको बच्चालाई। अनि 2 दिनमा आइसियुमा राख्दाखेरि 1,97,000 पैसा हजार उठिसकेपछि पैसा सकेर बसमा आए। दुःख यहाँ छ क्या, कुरो यहाँ छ। अब त्यहाँदेखि यस्तो सबै घाउै घाउ भएकोले फेरि अनि हस्पिटल निकालिदिएपछि चाहिँ बसमा आउनुभयो भन्ने थियो, के हो त्यो?
हजुर हजुर।
बसमा कसरी आउनुभयो त बसमा चाहिँ?
बसमा अब एउटा सिट लियौँ, अनि त्यही भएर बच्चा अनि त्यहाँ सिटमा यो गरेर सेभ गरेर अनि छेउ हामी 3-4 जना थियौँ, अनि छेउमा अब समाएर रुयो नि, कति रुयो कति करायो, तर त्यति बेला अब त्यस्तै सुईहरू हानेको थियो, अलिक कमै थियो।
रोएन बच्चा?
अनि अब भर्खरै ड्रेसिङ गराएर सुईहरू हानेर लिएको थियौँ औषधिहरू। अब उहाँ त्यत्रो अब 2 दिन आइसियुमा राखेर अनि वार्डमा राखेर होइन, अनि अब आइसियुमा बस्ने खर्च नभएको कारणले वार्डमा गऱ्यौँ, बस्यौँ। अनि त्यहाँबाट 6 दिनसम्म उहाँ हस्पिटल बस्यौँ।
नरो,
अनि 2,60,000 रुपियाँ, अझ 2,80,000 भन्नुहुन्थ्यो। अनि हल्का उहाँ सरले पनि दुःख देखेर डिस्काउन्ट गरिदिनु भयो। अनि 2,60,000 रुपियाँ हिजो तिरेर सबै पेमेन्ट गरेर अनि हामी अनि आएको।
ल ओली
तर औषधि लानुपर्छ 30-40 हजारको लाग्छ भन्नुभएको थियो, त्यो पनि हाम्रो अब पैसा नभएर हामीले उहाँबाट केही पनि लिएको छैनौँ।
पैसा भएन होइन,
अहिलेसम्म बच्चालाई केही पनि युज गरेको छैनौँ, यहाँ ल्याएदेखि दिएकै छैन।
दबाई दिएको छैन। लो हेर्नुहोस् त दर्शकबिन, तपाईँहरूले आफै बुझ्नुभयो यो धेरै पनि यहाँनिर किन रुइरहेछ, किन छटपटिरहेछ बच्चा, किन चाहिँ भइरहेछ, रातभरि यी यस्तोमै राखेको छ बच्चा। 14 दिन जति आइसियुमा राख्नुपर्ने बच्चा यहाँनिर गङ्ग्राङ्गै सुताएको छ हेर्नुहोस् त यहाँनिर। अब अहिले तपाईँ किन हस्पिटल लिएर गइहाल्नु न भने हस्पिटल जानु त पैसा नै हुनु पऱ्यो नि उहाँसित। अब ऋण पनि छैन, अब खोस्टा बोकेर चाहिँ हस्पिटल जाने कुरा आएन, मकैको घोगाको खोस्टा बोकेर त जान सकिएन। त्यो कारणले 1-2 दिन त झुक्याएको छ हस्पिटललाई, 2 दिन झुक्याएर हुँदैन, अब हस्पिटलले त निकालिदिन्छ, किनभने अब उनीहरूको त पैसा बिना त कहाँ गर्छ त होइन, त्यो पनि प्राइभेट हस्पिटलमा। अब सरकारी हस्पिटलमा लिएन अरे उहाँलाई होइन, अब त घोपा नै लगेको अरे, अब चाहिँ घोपामा नि कुराकानी त गरिदिउँला, गरिदिनु पर्ला। र यो विषयमा चाहिँ तपाईँले सहयोग गर्नुहुन्छ अरे फटाफट अहिले नै तपाईँले थोरै थोरै सहयोग गरिहाल्नुहोस्। यो अहिले नै छटपटेको बच्चाको जिन्दगी बाँच्नेछ, तपाईँहरूको ठुलो चाहिँ धर्म हुनेछ।